नमस्ते। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तथा नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति यो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूलाई थाहा छ, हामी कार्यक्रम सङ्घर्ष अन्तर्गत विभिन्न समसामयिक मुद्दामा एउटा पहल खोज्ने कोसिस गर्दछौँ। यसै सिलसिलामा अहिले तपाईँ हामी सबैलाई थाहा छ, अहिले विश्व सँगसँगै हामी पनि कोरोनाको सङ्क्रमणसँग लडिरहेका छौँ अथवा कोभिड-19ले तपाईँ हामी सबैको ध्यान आकर्षण गराएको छ। तपाईँ हामी घरभित्रै सुरक्षित किसिमले रहने कोसिस गरिरहेका छौँ। अनि हामी यहाँहरूलाई स्मरण गराउन चाहन्छौँ, जबदेखि यो सन्दर्भ अगाडि आयो र लकडाउनमा हामी घरभित्र बस्न बाध्य भयौँ, त्यो समयदेखि नै हाम्रो यो कार्यक्रमले यसको अर्को पक्ष अथवा यति बेला महिलाहरूको अवस्था कस्तो हुन सक्दछ भन्ने विषयमा आवाज उठाएर सम्बन्धित निकायहरूको ध्यान आकर्षण गर्ने प्रयास पनि गरेका थियौँ र सिलसिला अझ चलि नै रहेको छ। अर्थात् हामी घरभित्र नै छौँ र यो घरभित्र बस्ने क्रममा महिलाहरूको अवस्था कस्तो भइरहेको छ भन्ने विषय अहिले पनि हाम्रो ध्यान आकर्षणको विषय बनेको छ। किनभने विश्वको परिदृश्यमा हेर्ने हो भने धेरै विकसित भनिएको मुलुकहरूमा पनि अहिले महिला हिंसा बढेको तथ्याङ्कहरू सार्वजनिक भइसकेका छन् र ती देशहरूले महिलाहरूको निम्ति विशेष व्यवस्था गर्नुपर्छ भन्ने कुरामा पनि एउटा आवाज उठाएको अथवा काम गरेको सूचनाहरू पनि हामीलाई प्राप्त भइरहेका छन्। र नेपालको सन्दर्भमा कुरा गर्ने हो भने प्रहरीमा आएका तथ्याङ्कहरू मात्रै होइन कि वास्तविकता त्योभन्दा गहिरो हुन सक्छ भन्ने कुरा विशेषज्ञहरूले बताइरहेका छन्। र यसै बीचमा पनि आत्महत्या गर्नेको सङ्ख्यामा वृद्धि भएको प्रहरीको रिपोर्ट छ। त्यति मात्रै होइन कि यो आत्महत्या गर्नेमा पनि बढी मात्रामा बढी प्रतिशत महिलाहरूको रहेको र त्यसमा पनि अधिकांश विवाहित महिलाहरू रहेको तथ्याङ्कले पनि हामीले उजागर गर्दै गरेको विषय कति गम्भीर छ भनेर स्पष्ट हुन्छ। यसै सिलसिलामा आजको कार्यक्रममा हामी यसैको सेरोफेरोमा चर्चा गर्ने प्रयास गर्छौँ। महिला हिंसा कस्तो अवस्थामा छ र राज्यले यसलाई कम गर्नको निम्ति, न्यूनीकरण गर्नको निम्ति, राहत प्रदान गर्नको निम्ति के कस्ता व्यवस्थाहरू अपनाइरहेको छ, के यो पर्याप्त छ? आजको विषय हाम्रो यही नै हुनेछ। र विषयमा हामीले जुन व्यक्तित्वलाई आज यहाँ निम्त्याएका छौँ उहाँ पनि अत्यन्तै सान्दर्भिक र यससँग विशेष महत्त्व राख्ने व्यक्तित्व नै हुनुहुन्छ। उहाँ हुनुहुन्छ राष्ट्रिय महिला आयोगका सचिव शान्ता अधिकारी भट्टराई। सबैभन्दा पहिला त हामी यो कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सचिवज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
सबैभन्दा पहिला त हामीले कार्यक्रमको सुरुवातमै भन्यौँ कि यो लकडाउन, घरभित्र बस्नुपर्ने अवस्था, यसले महिलाको अवस्था फरक गरिकन हेर्नुपर्ने कुरामा ध्यान आकर्षण, जुन हामीले लकडाउन हुनासाथ पहिलो कार्यक्रममै यो आवाज उठाएका थियौँ। त्यति बेला कुनै पनि सञ्चार माध्यमले अथवा कुनै पनि राजनीतिक व्यक्तित्व अथवा कुनै पनि सरकारी निकायमा भएका व्यक्तित्वहरूले यो विषय चाहिँ महिला हिंसासँग बलियो गरी जोडिन सक्छ है भनेर नबोल्दै गर्दा हामीले आवाज उठाएका थियौँ र धेरैको ध्यान आकर्षण भएको थियो। अहिलेको अवस्थामा यो महिला हिंसा, लकडाउन र महिला हिंसाको अवस्था तपाईँ कस्तो देख्नुहुन्छ?
जुनसुकै विपदमा पनि सबभन्दा कमजोर वर्ग नै बढी प्रभावित हुन्छ। त्यसमा महिलाहरू बढी प्रभावित हुनु स्वाभाविक हो, किनभने विगतको प्राकृतिक विपदहरू नेपालले धेरैचोटि भोग्दै आएको छ। त्यो विपदको समयमा पनि सबैभन्दा बढी जोखिममा महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरू हुने गरेको हाम्रो विगतको तथ्याङ्कले पनि देखाएको छ। र अहिलेको अवस्था पनि यो चाहिँ अब गैर प्राकृतिक विपद हो। हामी कसैले पनि यस्तो पूर्वानुमान नगरेको विषय पहिलोपटक हामी यो परिस्थिति भोग्दैछौँ। यो चाहिँ अरू विपदभन्दा अलि फरक खालको विपद हो। पहिला हामी बाहिर रोडमा आएर पनि हामी भूकम्पको बेला चाहिँ त्यसलाई समाधानको प्रयास गरेका थियौँ भने अहिले घरभित्रै बसेर थुनिएर चाहिँ एउटा विपदको सामना गरिरहनु परेको छ। र यस्तो स्थितिमा पक्कै पनि महिलाहरूको अवस्था सामान्य अवस्थाभन्दा केही नै फरक हुन्छ। उहाँहरूको अब घरायसी जिम्मेवारी महिलाको नै पहिल्यैदेखि भइरहेको हाम्रो समाजको संरचनाले गर्दा सबैजना घरमै बसेको बेला, थुनिएको बेला चाहिँ उहाँहरूको पक्कै पनि जिम्मेवारी बढेको छ। र अहिले त सरकारी कर्मचारी जो काम गर्ने अथवा अरू सेक्टरकै काम गर्ने महिलाहरू पनि वर्क फ्रम होम भनेर घरबाटै काम गरिरहनु भएको छ। त्यसै गर्दा घरको काम पनि बढेको छ र अफिसकै काम पनि घरमै सम्हाल्नु पनि परेको अवस्था छ र महिलालाई केही न केही चुनौती नै छ अहिलेको अवस्थामा।
हो, महत्त्वपूर्ण कुरा उठाउनु सचिवज्यू, कस्तो भन्दा नि हामीले हाम्रो जस्तो संस्कृतिमा केलाई हामीले हिंसा मान्ने, केलाई हिंसा नमान्ने भनेर कुरा गर्दै गर्दा तपाईँले एउटा महत्त्वपूर्ण शब्द उच्चारण गर्नुभयो कि अहिले पहिला त अरू महिला घरमा बसिरहेको थियो, अहिले त कामकाजी जो घरबाट भन्दा बाहिर निक्लेर काम गर्नुहुन्छ महिलाहरू, त्यो महिला पनि घरभित्रै हुनुहुन्छ भन्दाखेरि काम त घरको गर्नु नै परिरहेको थियो भने अब झन् बढी गर्नु परिरहेछ भन्ने जस्ता कुराहरू आइरहेछ नि। भन्दा एकातिर घरमा गरिने कामलाई, कामको बोझलाई हिंसा अन्तर्गत नलिने, यो त अति संवेदनशीलताको अवस्था हो नि, त्यसलाई पनि हिंसा लिने हो भनेको त त्यति संवेदनशील हाम्रो समाज नभएको अवस्था भने अर्कोतिर जुन कुटपिट मानसिक यातना दिने सन्दर्भका कुराहरू छन् नि भन्दाखेरि त्यो अवस्था चाहिँ कस्तो भएको पाउनुहुन्छ यहाँले, कस्तो हुन सक्ने सम्भावना छ भनौँ न?
जस्तो अब हाम्रो समाजको हेर्ने दृष्टिकोणले चाहिँ घरायसी कामलाई हिंसा मान्दैन।
हजुर।
घरायसी काम महिलाले नै गर्नुपर्छ, त्यो महिलाको नै हो भन्ने खालको नै आम बुझाइ छ र व्यवहार पनि त्यही नै छ।
हो,
त्यसमा महिलाको सोचाइ पनि त्यही छ, पुरुषको मात्रै नभएर।
एकदम एकदम।
तर क्रमशः अहिले केही सकारात्मक कुराहरू पनि हुँदै गरेका छन्। कतिपय पुरुषहरूले चाहिँ घरायसी काममा धेरै मद्दत गर्ने पनि गर्नुभएको छ।
जसलाई हामीले हिंसा भनेर स्वीकार गरिसकेका छौँ, पिट्ने कुट्ने मार्नेसम्मका कुराहरूमा चाहिँ कस्तो अवस्था भएको अवस्था होला त अब?
हजुर, अब यो चाहिँ एउटा अध्ययनको विषय हुन्छ जस्तो लाग्छ मलाई अहिले, किनभने यो नौलो परिवेश भयो होइन। अहिले हेर्दाखेरि चाहिँ हामीले हेल्पलाइन सेवाबाट पनि हेर्दा विगतमा हिंसा भएको मान्छेहरूको हिंसा चाहिँ दोहोरी दोहोरिकन धेरै नै भइरहेको छ। तर पहिला राम्रो फ्यामिली थियो, तर यो लकडाउनको कारणले घरमै बसेकै कारणले चाहिँ हिंसा भयो कि भएन भन्ने कुरा चाहिँ हामीले स्टडी गर्नुपर्ने हो कि जस्तो पनि लाग्छ।
अनि जस्तो यो अहिले राष्ट्रिय महिला आयोगले ११४५ ११४५ जुन हेल्पलाइन चलाइरहेको छ नि भने विगत केही वर्षदेखि चलाइरहेछ र यसको अलि राम्रै प्रशंसा पनि भएको छ कि अहिले लकडाउनमा पनि तपाईँहरूले फोन लिने एउटा सेवासँग जोड दिने कामहरू चाहिँ गरिराख्नु भएको छ नि भन्दाखेरि यसको मात्रै अध्ययन गर्ने हो भने कस्तो खालको रिपोर्टहरू आउँछ र पहिला र अहिलेमा के फरक भयो त?
हजुर, यसमा हामीले डाटाको हिसाबले पनि हेरेका छौँ र केसको हिसाबले पनि हेरेका छौँ। हिंसा भइरहेको छ र उहाँहरूलाई चाहिँ एकदमै गाह्रो भएपछि मात्रै फोन गरेको पनि पाएको छौँ। प्रायःजसो श्रीमानले कुटपिट गरेको, राति घरबाट निकालिदिएको, रक्सी खाएर कुटपिट गरेको, घरबाट निकालिदिन खोजेको, कोही चाहिँ अब पहिलादेखि हिंसा थियो, सम्पत्ति सम्बन्धी विवाद थियो, अरू केही थियो, उहाँहरूको मुद्दा चल्दै थियो भने त्यस्तोलाई एक्लै डेरामा छोडेर हिँडिदिने, अब प्रेग्नेन्ट छ, एक्लै छ, श्रीमान पनि छैन, खानेकुरा पनि केही छैन भन्ने खालकोदेखि कुरादेखि लिएर म्यारिटल रेपसम्मको पनि फोन आएको छ हाम्रो 1145मा चाहिँ।
जस्तो यो हामीले अहिले लकडाउनको त लगभग हामीले एक महिना बढी 40 दिन भनौँ न राम्रै समय एउटा व्यतीत गरिसक्यौँ नि समयको हिसाबले भन्दाखेरि अहिले त एउटा विश्लेषण गरेर पनि कस्तो प्रवृत्तिका फोनहरू आउँछन् भन्ने कुरा तपाईँले गर्नुभएको होला।
हजुर हजुर हजुर।
पहिला र अहिलेमा चाहिँ के फरक छ? बढेको छ कि घटेको छ फोन कल?
फोन कल चाहिँ हाम्रो अहिले बढेको छ पहिलाभन्दा, किनभने हामीले 5 महिनाको डाटा तुलना गरेर पनि हेरेका थियौँ। त्यतिखेर एभरेजमा 300देखि 400 कल आउँथ्यो भने यो लकडाउनको एक महिनाको पिरियडमा 500भन्दा बढी, 525 जति लगभग कल आएको थियो। त्यसमा चाहिँ अब विगतको हिंसाको जुन उजुरीको भनौँ न, उजुरीभन्दा पनि एक किसिमको जानकारी जस्तै नै हो। हाम्रो अहिले 1145 पनि पहिलाको जस्तो फुल फ्लेजमा त चलेको छैन। हामी त अफिसबाटै निवेदन पनि लिएर सम्बन्धित निकायमा फरवर्ड गर्थ्यौँ। अहिले त्यो अवस्था छैन। हामीले घरबाट फोन कल लिएर उहाँहरूलाई चाहिँ मनोसामाजिक परामर्श र कानुनी परामर्शको मुख्य काम त्यो बढी गरेका छौँ भने सम्बन्धित निकायहरूमा चाहिँ समन्वय गरिदिने कामहरू पनि गरेका छौँ अहिले हामीले।
जस्तो हामीले के गर्छौँ, तपाईँले भन्दै गर्दाखेरि भन्नुभयो कानुनी परामर्श दिन्छौँ, त्यसपछि मनोसामाजिक परामर्श दिन्छौँ, सम्झाउने काम गर्छौँ भन्ने कुरा त छ।
हजुर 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 हजुर
अनि जस्तो तत्काल राहत अथवा तत्काल उनीहरूलाई उद्धार गर्नुपर्ने कतिपय कुराहरू हुन्छन् जसमा चाहिँ हामी प्रहरीसँग समन्वयका कुराहरू आउलान् होइन, त्यस्तो पनि गर्छौँ।
हजुर हजुर। तत्कालै उद्धार गर्नुपर्ने खालको अवस्था छ भने त प्रहरीसँगै समन्वय गर्छौँ। अब धेरैजसो कुटपिट भएकै कुरा आउँछ।
हो,
कुटपिट भएको छ भने नि हामीले प्रहरीलाई त खबर गर्छौँ नै, किनभने त्यहाँ त मिलाउनु पर्ने, त्यहाँ चाहिँ अब भनौँ न
न्याय दिनुपर्ने अवस्था।
दुर्घटना हुनबाट जोगाउनु पऱ्यो नि त। सामान्य कुटपिट भएर अझ त्यो चाहिँ बढ्दै गएर झन् त्यहाँ चाहिँ अब दुर्घटना हुनसक्छ भन्ने हिसाबले हामीले प्रहरीलाई नै खबर गरेका हुन्छौँ। अब खानेकुरै केही छैन, यस्तो दुःख पाइरहेको छ, ग्यासै छैन, चामलै छैन, म के गरी बाँच्ने, मर्ने हालत भइसक्यो, म त मरौँ कि क्या हो भन्ने खालको केसमा चाहिँ हामी सम्बन्धित स्थानीय तहको पदाधिकारीहरूलाई फोन गरेर त्यहाँ राहतको लागि समन्वय पनि गरेका छौँ।
सामान्यतया हामीले बुझेको के भन्दाखेरि मलाई अप्ठ्यारो भयो भने म कहाँ जाने भन्दाखेरि प्रहरीकोमा जाने भन्छौँ नि, अथवा प्रहरीको फोन 100 100 नम्बरमा फोन गर्ने भनेर भन्छौँ नि होइन।
हजुर
त्यसो गर्दै गर्दा त सबैभन्दा पहिला महिला आयोगको नम्बरमा फोन गर्नु अथवा महिला आयोगमा जानुभन्दा पनि एउटा हिंसामा परेको महिला त पुलिसकोमा जानुहुन्छ होला, पहिला प्रहरीकोमा जानुहुन्छ होला भन्दाखेरि प्रहरीमा जुन रिपोर्ट प्राप्त छ अहिले जुन त्यो रिपोर्टिङ भएको छ त्यसमा तपाईँहरूको के समन्वय छ, के जानकारी छ त्यस सम्बन्धमा?
हजुर। एक महिना दुई महिनाको डाटा चाहिँ मैले पाएको थिएँ प्रहरीको। त्यो हेर्दाखेरि फागुनको महिनामा जति घरेलु हिंसाको उजुरी दर्ता भएको थियो, चैतको महिनामा लकडाउन पछिको अवधिमा चाहिँ चैतदेखि वैशाखसम्ममा चाहिँ उहाँहरूको एकदमै घटेको देखियो। जस्तै 1000को हाराहारी पहिला दर्ता हुन्थ्यो भने अहिले चाहिँ 100को हाराहारी दर्ता भएको पाइयो। त्यो भनेको चाहिँ मलाई लाग्छ यो घरेलु हिंसाको कुरालाई चाहिँ जुन निवेदन दिने तरिका प्रक्रिया हाम्रो पहिला थियो नि, त्यो चाहिँ लकडाउनले गर्दा अवरुद्ध भएको हुनुपर्छ। किनभने महिलाहरूले प्रहरी कार्यालयमा गएर निवेदन दिनु पर्थ्यो, उहाँहरू घरबाट निस्केर त्यहाँ जान पाउनुहुन्न, सक्नुहुन्न।
हो।
अब प्रहरीलाई पनि अरू नै जिम्मेवारी बढी भएको हुनाले उहाँहरूले नै घर घर गएर निवेदन लिन उहाँहरूलाई नै गाह्रो छ।
तर यो मोडालिटी अलिक चेन्ज गर्नुपर्छ जस्तो लाग्दैन?
हजुर
जस्तो फोनबाट पनि प्रहरीले अब दर्ता लिनु पर्यो होइन, त्यो कुरालाई दर्ताको रूपमा गर्नु पर्यो कि
हजुर, यस्तो त्यही त फोनबाट आएकोलाई दर्ता मान्ने चाहिँ हाम्रोमै पनि दर्ता चाहिँ मान्दैनौँ हामी, इन्फर्मेसन कलको हिसाबले हामी लिन्छौँ।
अब मान्नु पर्यो। किन भन्दाखेरि यो त्यही किसिमले चल्ने हो भने त्यो त अवस्था त धेरै नाजुक छ त।
हजुर हजुर, त्यही त, अब दर्ता चाहिँ कसरी लिने होइन, यो चाहिँ एकदमै।
जस्तो हामीले पनि यो सातै प्रदेशमा महिलाहरूको यो हिंसा सम्बन्धी कस्तो रिपोर्टिङ भइरहेछ, कति उहाँहरूले दर्ता गर्न आउनु भएको छ भन्ने तथ्याङ्क हामीले पनि केलाएका थियौँ कि होइन।
हजुर
भन्दा हेर्दै गर्दाखेरि पहिलाभन्दा घटेको होइन, यति यति घटेको कि जुन प्रदेश महिला हिंसाको निम्ति सबैभन्दा नाम अगाडि आउँछ जुन प्रदेश, त्यही प्रदेशमा सबैभन्दा कम चाहिँ महिलाले दर्ता गरेको उजुरी देखिन्छ कि।
हजुर हजुर
भन्दै गर्दाखेरि म माथि हिंसा हुन्छ भनेको अर्थ, एउटा महिलामाथि हिंसा हुन्छ भनेको अर्थ त सामाजिक सांस्कृतिक त्यसको त्यो परिवेश देखाउने हो नि त्यसले।
हजुर
भन्दा त्यही सामाजिक सांस्कृतिक परिवेशले मलाई प्रहरीसम्म जानु पनि त रोकिरहेको हुन्छ नि त।
हजुर हो। अहिलेको मात्रै कुरा होइन, पहिल्यैदेखि पनि कस्तो छ घरेलु हिंसाको ऐन त हामीले बनायौँ होइन, तर त्यो ऐन त्यस्तो धेरै प्रभावकारी भएर त्यसले चाहिँ साँच्चै महिलाको जीवनमा कति न्यायोचित काम गर्यो भन्ने पनि एउटा अध्ययनको विषय हुनसक्छ कि।
हो,
किनभने हामीले धेरैचोटि पाएका छौँ कि जुन महिलाले उजुर गर्न जान्छ, उजुर गरेर फेरि बस्न त्यही परिवारमा फर्किनु पर्दाखेरि चाहिँ उसलाई थप जोखिम हुने गरेको।
अहिलेको लकडाउनमा हिंसा बढ्ने सम्भावना भएका कुराहरू हामीले प्रष्ट देखिसकेका छौँ। बाहिर आउँदैनको अर्थ त एकातिर महिलाको परिवेश, अर्कोतिर हाम्रो अब सरकारी गैर सरकारी निकायको मेकानिजम भन्छ नि, प्रणाली, काम गर्ने प्रणाली पनि अलिक परिवर्तन गर्नुपर्ने हो कि।
हजुर हजुर, यसमा चाहिँ मलाई यस्तो लाग्छ कि यो घरेलु हिंसाको कुरालाई हामीले हेर्दाखेरि चाहिँ महिलाहरूमा धेरै ठुलो समस्या हुँदै गएको कि उहाँले हिंसा सहँदा सहँदा मनोसामाजिक समस्या धेरै पर्ने र कतिपय अवस्थामा आत्महत्यामा पनि जान सक्ने अवस्था भएको हुनाले र कहिलेकाहीँ चाहिँ घर झगडा घराइसी झगडाकै क्रममा पनि भनौँ न दुईजना बिचकै कुरा भयो भने नराम्रो ठाउँमा परेर चाहिँ घटना दुर्घटनै हुन सक्ने पनि भएको हुनाले यसलाई साधारण रूपमा लिन चाहिँ हुँदैन।
हो।
जस्तो अहिले अत्यावश्यक सेवा ऐन अन्तर्गतको कामहरू मात्रै अत्यावश्यक सेवा मात्रै हाम्रो छ नि, घरेलु हिंसा चाहिँ अत्यावश्यक सेवा अन्तर्गत परेको भए त्यो उजुरीलाई पनि त्यसै गरी समाधान गर्न पाएको भए राम्रो हुन्थ्यो कि जस्तो चाहिँ मलाई लाग्छ।
हो, त्यही त, त्यो निकायमा त तपाईँहरू हुनुहुन्छ नि, राष्ट्रिय महिला आयोग होइन को सचिव तपाईँ।
हजुर
त्यसै गरिकन अहिले सरकारले जुन संयन्त्र बनाएको छ त्यो पनि सरकारी निकायका मान्छेहरू बसेर बनाउनु भएको छ भन्दाखेरि विपद व्यवस्थापनमा महिलाहरूको फरक अवस्था हुन्छ है भनेर तपाईँले कार्यक्रमको सुरुमै भन्नुभयो भन्दा यत्रो महत्त्वपूर्ण विषयलाई चाहिँ इग्नोर गरिदिने, यतिसम्म कि हामी त कुरा पनि उठाउँछौँ कि यो उच्च स्तरीय व्यवस्थापन जुन अहिले व्यवस्थापन समिति छ नि त्यस एउटा पनि महिला हुनुहुन्न होइन।
हजुर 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 हजुर
महिलाका मुद्दाहरूमा कसरी चर्चा हुन्छ होला, कसरी छलफल हुन्छ होला त्यहाँ होइन।
हजुर
भन्दै गर्दाखेरि एउटा तपाईँले भनेको कुरा मेरो ध्यान आकर्षण भयो कि यो आत्महत्याको कुरा उठाउनु भयो नि, हामीले प्रहरीको एउटा तथ्याङ्क हेर्दै थियौँ जसमा अहिले 492वटा आत्महत्या भएको यो बिचमा भन्ने एउटा रिपोर्ट आएको छ।
हजुर
र कैलालीको एउटा कस्तो रिपोर्ट रहेछ भन्दाखेरि कैलालीमा यो बिचमा 17जना व्यक्तिहरूले आत्महत्या गरेका र 17जनामा 13जना चाहिँ महिला, 17जनाले आत्महत्या गरेकोमा कैलालीमा 13जना महिला हुनुहुन्छ र 13जनामा 12जना विवाहित महिला हुनुहुन्छ।
हजुर हजुर। त्यो त एकदमै वास्तवमा हामीले एकदम सोच्नुपर्ने कुरा हो। जस्तै आयोगकै कुरा गर्नुहुन्छ भने जस्तो पदाधिकारी छैनन्, नभए पनि हामीले त गर्ने काम, गर्न सक्ने काम त हामीले रोकेका छैनौँ।
हजुर।
जस्तै अब लकडाउन भयो, अत्यावश्यक सेवामा हाम्रो कार्यालय पर्दैन, आयोग चाहिँ खोल्नुपर्छ भन्ने छैन नि त, तर हामीले त खुल्ला राख्यौँ, हामीले त 24 घन्टा सेवा दियौँ।
तर पनि खोलिराख्नु भएको छ।
हामी त घरबाट सब साथीहरूले अहिले आफ्नो घरबाट उहाँहरूले सेवा दिनुपर्दा महिलालाई कति गाह्रो हुन्छ भन्ने नि हामीलाई धेरै थाहा भइसकेको छ। उहाँहरूले 24 घन्टा राति पनि पालो लगाएर फोन उठाउने व्यवस्था गरिएको छ। जुन घटना आए पनि अब हामीलाई भित्र छुन्छ, हामी त्यसको समाधानमा यति लागि पर्छौँ, एकजनाको लागि यति धेरै फलोअप गर्छौँ, पटक पटक फलोअप गर्नुपर्ने हुन्छ। एक ठाउँ मात्रै फोन गरेर एकजनालाई भनेर मात्रै समाधान हुँदैन। कहिले स्थानीय पदाधिकारीलाई फोन गर्नु पर्यो, कहिले प्रहरीलाई गर्नु पर्यो, कहिले त सिडिओ साहबहरूलाई गर्नु परेको छ। अनि त्यतिले नभएर त्यो पीडितले, कतिपय पीडित बोल्दै बोल्नुहुन्न, बोल्नै सक्नुहुन्न, उहाँहरू यति टर्चरमा हुनुहुन्छ, उहाँहरू बोल्नै सक्नुहुन्न।
हो।
त्यसो उसको आफन्त फेरि उसलाई केयर गर्ने को छ होइन, उसका नजिकदेखि लिएर यति धेरै ठाउँमा सम्पर्क गरेर पनि हामी फलोअप गरेर हुन्छौँ र एउटा समाधान भयो है भनेर आज एउटा तहमा पुर्याएको हुन्छ, तर भोलि पर्सि त्यसको के भयो होला भनेर हेरेका हुन्छौँ होइन।
हो।
कोही विष खाएर आएर पनि हस्पिटलाइज भएको अवस्था छ होइन, अब कसरी बचाउने भन्ने हामीलाई त्यसले पनि चिन्ता हुन्छ, त्यो केस जेसुकै होस्, तर एउटा महिलाले विष खायो भनेपछि अब हामीलाई टर्चर हुन्छ, हामीलाई चिन्ता हुन्छ, हामी फलोअप गरिरहेका हुन्छौँ।
हजुर।
हामीले अहिले कुन चाहिँ कानुन, अहिले कुन कानुन चाहिँ सञ्चालन भइरहेछ, कुन कानुन अन्तर्गत अहिले हाम्रो देशमा के बढी कानुन हाबी भइरहेछ भन्ने कुरा गर्दै गर्दा एउटा त सङ्क्रामक रोग सम्बन्धी ऐन जुन पुरानो ऐन हो त्यसको बारेमा कुरा नगरौँ, तर अर्को चाहिँ नि विपद व्यवस्थापन सम्बन्धी ऐन पनि अहिले सञ्चालित छ र त्यसले चाहिँ नि विभिन्न भनौँ न यो स्थानीय स्तरमा कमिटीहरू गठन गरेर काम गर्नुपर्छ भन्ने कुरा छ।
हजुर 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 छ
जुन कमिटी गठन गर्नुपर्छ त्यहाँ महिला अनिवार्य हुनुपर्छ भन्ने कुरा त्यसले छुट्याइदिएको छ।
हजुर हजुर।
तर पनि तिमीहरूले महिला राख्नुपर्छ है, यसको लैङ्गिक दृष्टिकोण हुन्छ विपदको भनेर तपाईँहरूले कतिको दबाब आवाज उठाएको पनि हामीले खासै सुनेनौँ नि।
हामीले अहिले चाहिँ अब भनौँ न यो जुन पहिला विपदमा संरक्षण विषयगत क्षेत्र भनेर जुन हामी गठन गरेर परिचालन गर्ने गरेका थियौँ, त्यो कुरा चाहिँ कानुनले पनि प्रष्ट व्यवस्था गरेको छैन कि।
हो।
जति विपद व्यवस्थापन ऐन नियमहरू बन्यो, सबभन्दा राम्रो लेटेस्ट अपडेटेड त त्यही नै छ अहिले नेपालमा, र त्यसलाई प्रदेशहरूले पनि बनाएको छ कि फलोअप गरेको बनाएको पनि त्यो नै हो। तर ऐन र नियमावलीमा चाहिँ यो क्लस्टर एप्रोच पनि छैन र यसरी महिलालाई अथवा यस्तो विशेष वर्गलाई प्राथमिकता दिने कुरा खासै त्यहाँ उल्लेख नभएको हुनाले पनि त्यो समस्या आयो। जुन पहिलादेखि हामी क्लस्टर गठन गरेर हामी काम गर्थ्यौँ त्यो भनेको चाहिँ नेसनल डिजास्टर फ्रेमवर्क हो कि त्यो एनडिआरएफ जुन भन्छौँ, त्यो फ्रेमवर्कले चाहिँ क्लस्टर एप्रोचमा काम गर्ने भनेर विभिन्न 11वटा क्लस्टर निर्माण गरेर काम गर्ने भनेको छ र त्यो क्लस्टर त्यो एनडिआरएफ चाहिँ केन्द्रको मात्रै छ।
हजुर।
त्यस्तो क्लस्टरहरू ऊ चाहिँ अरू प्रदेशहरूलाई बनाउन उहाँहरूले प्रदेश स्तरीय डिजास्टर फ्रेमवर्क बनाउनु पर्ने हुन्छ कि, त्यो चाहिँ सायद बनाउन बाँकी छ। त्यो बन्दै गयो भने चाहिँ त्यही एप्रोचमा जान्छ होला। र अहिले चाहिँ अब हामीले चाहिँ हाम्रो चाहिँ जस्तो अब हामीले चाहिँ अब पहिला चाहिँ म महिलाकै क्षेत्रमा महिला बालबालिका विभागमा हुँदा यो क्लस्टरलाई चाहिँ विपदमा एकदमै अगाडि ल्याउनु पर्यो भनेर क्लस्टरको गठनको लागि यो 12 वर्षमा आएका हावाहुरी आएपछि त्यो विपददेखि हामीले सुरुवात गरेका थियौँ।
त्यसमा तपाईँहरूको पहल पनि हुनु पर्यो, मन्त्रालय यसमा लाग्नु पर्यो। हो। हजुर।
त्यतिखेर त हामीले एउटा नमुना टिओआरै बनाएका थियौँ। अहिले ठ्याक्क अहिले चाहिँ हाम्रो मन्त्रालयले अब सङ्घीय मन्त्रालय प्रधानमन्त्री कार्यालयबाट पनि निर्देशन गएको छ सबैलाई क्लस्टर गठन गरेर काम गर्नु भनेर। खास गरी प्रोटेक्सन क्लस्टर गठन गर्नु भन्ने कुरा चाहिँ यो चाहिँ उपप्रमुखकै संयोजकत्वमा गठन गर्नुपर्ने हुन्छ।
तर महिला छुट्नु भएन भन्ने कुरा चाहिँ त्यसमा
त्यसको टिओआर पनि बनेको छ र त्यो गठन गर्नलाई हजुर हजुर संयोगले हुनुहुन्छ, कानुनले भन्दैन, अझ प्रमुखै भएको भए पनि हुन्थ्यो होला होइन।
त्यो त संयोगले उपप्रमुखहरू महिला हुनुहुन्छ नि, होइन? संयोगले हो नि यो त कानुनले भन्दैन नि त, होइन? हो। अहिले हामीले देशभरि हेर्ने हो भने अघि नै यहाँले महत्त्वपूर्ण कुरा उठाइसक्नुभयो कि प्रहरीकोमा अहिले अब यहाँ फिजिकली भन्दा शरीरले नै उपस्थित भएर गएर दर्ता गर्न नसक्ने अवस्था छ उजुरी, होइन?
हजुर
त्यसै गरिकन अब महिला मन्त्रालय छ र महिला मन्त्रालयको अहिले विभिन्न जिल्लाहरूमा शाखाहरू छैन, किन भन्दाखेरि अहिले हामी प्रादेशिक संरचनामा गइसकेका छौँ र अहिले चाहिँ एउटा महिलालाई समस्या पर्दाखेरि कहाँ गएर निवेदन दर्ता गर्ने भन्ने कुरामा एउटा अलिकता भ्रम जस्तो पनि छ कि कतिपय महिलाहरूलाई, होइन?
छैन हजुर हजुर
र अस्ति मात्रै मैले चितवनको एउटा सन्दर्भ उठाउन खोजेँ जहाँ एउटा बालिका एउटा बाल गृहमा बस्नुहुन्थ्यो उहाँ, र उहाँलाई लामो समयदेखि यौन शोषण भइरहेको र उहाँले गएर स्थानीय तहमा गएर उजुरी पनि गर्न खोज्दाखेरि स्थानीय तहले उजुरी लिँदैन र उहाँले कहाँ गएर दर्ता गर्ने भन्ने कुरा उहाँलाई थाहा भएन र अन्तिममा ती बालिकाले दुःखका साथ भन्नुहुन्छ पर्छ कि हामीले कि आत्महत्या गर्नुभयो, होइन?
हजुर।
भन्दै गर्दा त राज्यको संयन्त्रसम्म त्यो बालिका पुगेको पनि राज्य संयन्त्रले नसुनेको कारणले गर्दाखेरि यदि उहाँको मृत्यु भयो अथवा उहाँले आत्महत्या गर्नु पर्यो भने यसको जिम्मेवारी चाहिँ कसले लिने?
अहिले हामीले जति हाम्रो मन्त्रालयको 4वटा सेक्टरको जिम्मेवारीको कुरा गर्नुभयो नि, अब आयोगले त महिला मात्रै हेर्छ, त्यसमाथि यो डे टु डे उहाँहरूको प्रत्यक्ष जीवनसँग सम्बन्धित कुराहरू त हरेक स्थानीय तहको जिम्मेवारीमा पर्छ भने त स्थानीय तहहरू नै मजबुत हुनुपर्छ र त्यही नै संरचनाहरू बन्नुपर्छ र त्यही नै उहाँहरूको समाधानको उपायहरू खोजिनुपर्छ र दिइनुपर्छ पनि।
जस्तो आयोग एकातिर छ, राष्ट्रिय महिला आयोग एकातिर छ, हामी खुसी साथ भन्छौँ कि यो अहिले संवैधानिक आयोग भएको छ, एकातिर हाम्रो मन्त्रालय छ, अर्कोतिर स्थानीय यदि हामीले स्तरमा पनि हेर्ने हो भने महिलाहरू एकदम गजब गरिकन न्याय समितिको अध्यक्ष भएर उपाध्यक्षहरू बस्नु भएको छ।
हजुर हजुर
भन्दै गर्दाखेरि अहिले यति धेरै राम्रो महिलाहरूले गर्न सक्ने ठाउँ हुँदाखेरि हामी कसरी समन्वय र जोडिएका छौँ केही भन्न मिल्छ?
हजुर।
हामी कि आयोगको काम यो, मन्त्रालयको काम यो भनेर हामी छुट्टेको छौँ कि यो मुद्दामा हामी समन्वयमा छौँ?
छैन छैन छैन।
हजुर।
मन्त्रालयबाट पनि पटक पटक स्थानीय तहसँग एकदमै धेरै अन्तर्क्रिया भएको छ। सबभन्दा धेरै अन्तर्क्रिया गर्ने मन्त्रालय त हाम्रै मन्त्रालय छ होइन। अघिल्लो मन्त्रीज्यू हुँदाखेरि पनि यो लैङ्गिक हिंसाको त राष्ट्रिय कार्ययोजना, यो त लैङ्गिक हिंसा विरुद्धको वर्ष हो नि यो वर्ष, त्यही भएर राष्ट्रिय कार्ययोजनै बनाएर प्रत्येक स्थानीय तहलाई डाकेर प्रदेश स्तरमा गोष्ठी गरेर चाहिँ यसमा संवेदनशील बनाएर तपाईँहरूले अघि बढ्नुपर्छ भन्ने कुरामा आवाज उठाउने काम मन्त्रालयबाट पनि पर्याप्त भएको छ।
हो।
अब आयोगबाट चाहिँ आयोगको पदाधिकारी नभएर जुन यहाँले भन्नुभयो नि भूमिका, आयोगको भूमिका जुन हुनुपर्ने एडभोकेसी, अब सुझाव प्रदान गर्ने हो, नेपाल सरकारलाई सुझाव दिने हो आयोगले, सुझाव दिन भनेको पदाधिकारीले मात्रै सक्छ, कर्मचारीले सरकारलाई सुझाव दिने भन्ने हुँदैन, अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो छ अहिले त।
अहिले कर्मचारी अब सुझाव, अब हामीले चाहिँ एउटा समन्वयको हिसाबले काम गर्छौँ। अहिले चाहिँ हामीले देखेको कुरा कहाँबाट भयो भने त्यसलाई अगाडि बढाउन सकिन्छ भनेर भन्न सक्छौँ। जस्तै अहिले उदाहरणको लागि जस्तो अहिले भनौँ न धेरै हिंसा पीडितहरूलाई चाहिँ सुरक्षित आवास गृहहरू चाहिन्छ होइन। कोही घरबाट बाहिर निकालिनु भयो भने कहाँ राख्ने भन्ने एकदम ठुलो समस्या छ। हामीले 3 जना जतिलाई चाहिँ सेफ होमहरूमा रिफर गरेका छौँ कि यो हेल्पलाइनमा आएको फोनहरूलाई।
यो बिचमा
यो बिचमा अब त्यो राख्दाखेरि त क्वारेन्टाइन भएको ठाउँमा राख्नु पऱ्यो नि त। अहिले सबै सेवा सेफ होमहरूले चाहिँ क्वारेन्टाइनयुक्त सेल्टर बनाउनु पऱ्यो।
एकदमै
त्यो बनाउनको लागि हामी एउटा चाहिँ डकुमेन्ट बनाउने प्रयास गरिरहेछौँ कि एउटा आचार संहिता जस्तो
ढिलो भएन र भने।
बनाइराखेका छौँ हामी लगभग। अब त्यसलाई चाहिँ एउटा फाइनल डकुमेन्टको रूपमा बनाएर अनि सबैसँग सेयर गर्न खोजेका छौँ। अब हामीले त्यसलाई लागू गर्नलाई चाहिँ प्रेसर दिएर आयोगबाट दिन त मिल्दैन नेपाल सरकारलाई, तर हामीले चाहिँ सुझावको रूपमा एउटा डकुमेन्ट ल्याएर मन्त्रालयबाट मन्त्रीज्यूबाट सदर गराएर सबै सेल्टरहरूले चाहिँ यसलाई पालना गर्नुपर्नेतिर जाने कि भन्ने प्रयास चाहिँ गरिरहेका छौँ हामीले।
सचिवज्यू, हामी एकदम महत्त्वपूर्ण कुरा गरिरहेछौँ। लगभग अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। राज्यले कसरी हेरिदियो भने, सम्बन्धित निकायले कसरी हेरिदियो भने आज जुन दुःखका साथ हामीले जुन तथ्याङ्कहरू प्रस्तुत गरिरहेका हिंसामा, त्यसमा थोरै भए पनि कमी ल्याउन सकियोस्।
हजुर, अहिले लकडाउनकै सन्दर्भको कुरा गर्दा चाहिँ घरेलु हिंसाको मुद्दालाई पनि अत्यावश्यक सेवामा राख्नु पर्यो र उजुरी लिने व्यवस्था चाहिँ कसरी हुन्छ, प्रहरीमै जुन प्रहरीको सिस्टमबाटै हामी जान्छौँ नि, उहाँहरूको चाहिँ तलैसम्म संरचना छ। अब हाम्रो मन्त्रालयको पनि छैन, आयोगको पनि छैन, अरू अब सरकारी संयन्त्र भनेकै प्रहरी हो भने त्यसलाई प्राथमिकतामा राख्नु पर्यो र अत्यावश्यक सेवामै त्यसलाई पार्नु पर्यो। एउटा चाहिँ मुख्य सुझाव दिनु पर्दाखेरि चाहिँ त्यो हो होइन। अब अरू कुरा चाहिँ अब समन्वयको हिसाबले हामी काम गरेका छौँ र अब स्थानीय तहहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ धेरै काम गर्नुपर्ने छ कि अहिले। त्यही भएर यो अहिलेको लकडाउनको समयलाई चाहिँ प्रत्येक व्यक्तिले पनि फरक ढङ्गले सोच्नु पर्यो। हाम्रो
तर त्यसमा पनि पदाधिकारीहरूको त विशेष जिम्मेवारी छ नि।
त्यसमा चाहिँ पदाधिकारीहरूको त विशेष जिम्मेवारी हुने नै भयो होइन, संवेदनशीलता हुनु पर्यो। अब कति अहिलेको अवस्थामा स्थानीय तहले चाहिँ धेरै कामहरू साधारण हिसाबले गर्न सकिने काम पनि उहाँहरूको ध्यानमा त्यता पुगे पनि समाधान गर्न सकिने देखिन्छ क्या। कोही मान्छे कुटपिट हुँदैछ, त्यहाँ झगडा हुँदैछ, त्यहाँ जोखिम हुँदैछ, त्यसतर्फ चाहिँ त्यसलाई चाहिँ उहाँहरूले अलिकति नजर त्यता लगाइदिने बित्तिकै, किनभने उहाँहरू त्यहीँ हुनुहुन्छ नि त, हामी त माथि छौँ होइन, त्यो उत्तिखेर घटनालाई समाधान गर्न त उहाँहरूले सक्नुहुन्छ।
त्यसतर्फ ध्यान आकर्षण गराउन चाहनुभयो।
त्यही भएर उहाँहरूले चाहिँ अलिक संवेदनशील भएर हेरिदिनुपर्छ भन्ने नै लाग्छ मलाई चाहिँ।
हजुर, धन्यवाद सचिवज्यू यहाँको समय र विचारको लागि। आजको कार्यक्रममा हामीले महिला हिंसाको सन्दर्भ र लकडाउनमा यो कुरा अझ बढी बढ्ने सन्दर्भको कुरालाई अगाडि ल्याउने प्रयास गर्यौँ र हाम्रो देशका राज्य संयन्त्रले यो कुरालाई कसरी लिइरहेको छ, यो सन्दर्भमा कति गम्भीर छ भन्ने विषयमा पनि हामीले सम्बन्धित निकायको ध्यान आकर्षण गर्ने प्रयास गर्यौँ। निश्चय पनि अहिले राष्ट्रिय महिला आयोग पदाधिकारी विहीन छ, यसतर्फ पनि सम्बन्धित निकायले सोच्नुपर्छ है भन्ने कुरा आजको कार्यक्रममा उठायौँ। अनि यो सँगसँगै हामीले महिला विरुद्धको हिंसालाई पनि अहिले राज्यले अत्यावश्यक सेवा विषयमा अथवा यो सन्दर्भमा राख्नुपर्छ भन्ने विषयमा पनि हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ। हवस् त, आजलाई हाम्रो कार्यक्रम यति नै। यहाँहरू घरभित्रै रहनुहोला, सुरक्षित भएर रहनुहोला अनि यहाँहरूको सूचनाको हक अथवा महत्त्वपूर्ण जानकारी दिनको निम्ति हामी भने निरन्तर छौँ। हवस् त, आजलाई हाम्रो कार्यक्रम यति नै। आगामी अर्को कार्यक्रममा भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हवस् त, नमस्ते।